नमस्कार साथीहरू, यहाँहरूलाई आइपिओ रिजल्ट अपडेटमा हार्दिक स्वागत छ। याम्बालिङ्ग हाइड्रोपावर लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भएको छ। आज बिहान 8:30 बजे यस कम्पनीको आइपिओ बाँडफाँड भएको हो। वैशाख 16 देखि 22 सम्म आम सर्वसाधारणमा आइपिओ निष्कासन खुल्ला गरेको याम्बालिङ्ग हाइड्रोपावरको आइपिओ बाँडफाँड सम्पन्न भएको हो। यस कम्पनीको आइपिओमा कुल 29,82,498 जनाले आवेदन दिएका थिए, जसमध्ये 29,38,082 जनाको मात्रै आवेदन योग्य भयो र बाँकीको रद्द भएको छ। यस कम्पनीको आइपिओ गोला प्रथा मार्फत बाँडफाँड गरिएको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10-10 किताको दरले सेयर बाँडफाँड गरिएको छ। 10-10 किताले सेयर बाँडफाँड गर्दा 1,74,300 जनाले 10-10 किताको दरले सेयर प्राप्त गरेका छन् भने बाँकी सबैको हात खाली भएको छ। यस कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि तपाईँ क्रोम अथवा गुगलमा जानुहोस्। क्रोम अथवा गुगलमा गएर आइपिओ रिजल्ट मात्रै तपाईँले सर्च गर्नुभयो भने सिडिएससीको वेबसाइट तपाईँकोमा खुल्नेछ। त्यसपछि यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा तपाईँले क्लिक गरिसकेपछि आइपिओ रिजल्ट चेक गर्ने पेज खुल्नेछ तपाईँकोमा। यसरी यो पेज खुलिसकेपछि तपाईँकोमा अटोमेटिक देखाउनेछ याम्बालिङ्ग हाइड्रोपावर limited for general public भनेर। यसमा अहिले अझै देखाइसकेको छैन। तपाईँले यसमा नै यसरी याम्बालिङ्ग हाइड्रोपावर लिमिटेड भनेर यसरी देखाउनेछ। त्यसपछि तपाईँले आफ्नो बिओआइडी यहाँ राख्नुहोला। बिओआइडी राखिसकेपछि यतातिरको क्याप्चालाई तपाईँले टाइप गर्नुहोला। यसरी क्याप्चा टाइप गरिसकेपछि तपाईँले भ्यू रिजल्टमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने तपाईँकोमा यस्तो देखाउनेछ। आइपिओ परेन भने तपाईँलाई यसरी सरी not allotted भनेर देखाउँछ भने यदि आइपिओ परेको खण्डमा कङ्ग्रेचुलेसन 10 एलोटेड भनेर देखाउनेछ। यसरी नै तपाईँले आफ्नो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट चेक गरिसकेपछि तपाईँलाई आइपिओ पर्यो कि परेन कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँहरू यस्तै अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।